You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
बरालिएको राजनीति अझै नसुध्रिएकोमा आफूलाई पीडा, प्रधानमन्त्री ओली। थप ५,७६३ जनामा कोरोना पुष्टि। उपत्यकामा लागू गरिएको निषेधाज्ञा जारी। अन्तर्राष्ट्रिय श्रमिक दिवस विविध कार्यक्रम गरी मनाइयो।
अब समाचार विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्ष अघिदेखि बरालिएको राजनीति अझै नसुध्रिएकोमा आफूलाई पीडा लागेको बताउनु भएको छ। शनिबार मजदुर दिवसका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री ओलीले यसै समयदेखि बरालिएको राजनीति अझै सुध्रिन नसकेको र आफूलाई बृहत पीडा भएको बताउनु भएको हो। उहाँले स्थिरता र विकासको जनचाहनामा केही नेताहरूले अतृप्त आकांक्षा, कुण्डा र इच्छाका कारण एक प्रकारको अराजक अवस्था सिर्जना भएको तर्क गर्नुभयो। केन्द्रमा सुरु भएको राजनीतिक गडबडी अहिले प्रदेश हुँदै स्थानीय तहसम्म पुगेको प्रधानमन्त्रीको भनाइ थियो। उहाँले ट्रेड युनियन आन्दोलनले सिकाएको कुरा राजनीतिक आन्दोलनले ग्रहण गर्दा परिस्थिति यस्तो भएको धारणा पनि राख्नुभयो। प्रधानमन्त्री ओलीले आगामी वर्षबाट मजदुरको न्यूनतम मासिक तलब वृद्धि गरिने प्रतिबद्धता पनि जनाउनुभयो।
स्वदेशमा कार्यरत श्रमिकहरूको पनि बैंक मार्फत तलब भुक्तानी गर्ने प्रणाली सुरु गरिएको छ। दिदीबहिनी तथा दाजुभाइहरू, गत वर्षको सम्बोधनमा मैले सन् 1930 को दशकको मन्दीको स्मरण गरेको थिएँ। त्यस मन्दीले राष्ट्रहरूको सोच्ने प्रवृत्ति बदलिदिएको र चाहेर वा नचाहेर पनि कल्याणकारी बाटोमा हिँड्न बाध्य भएको उल्लेख गरेको थिएँ। अहिलेको समय पनि जारी प्रवृत्तिलाई बदल्ने समय हो। केही दशकअघि जनाधिकारको सन्दर्भमा राज्यको भूमिकाप्रति तीव्र असहमति जनाउँदै छरितो सरकार र राज्यको सीमित भूमिका हुनुपर्छ भन्ने विचारका पक्षधरहरू पनि ट्रिकल डाउन थ्योरीले कहिल्यै काम गरेन। अबको अर्थनीति तलदेखि माथि उक्लिने र मध्यम वर्गलाई समेटेर अघि बढ्ने प्रकृतिको हुनुपर्छ भन्ने ठाउँमा आइपुगेका छन्। कोभिडको दोस्रो छाल नआएको भए सरकारको ध्यान अहिले महामारी विरुद्धको खोपमा मात्र केन्द्रित हुने थियो। अहिले हामी महामारी नियन्त्रण, उपचार र रोकथाम साथसाथै गर्नुपर्ने अवस्थामा छौँ। सरकार सीमित स्रोतबाट अधिकाधिक सेवा प्रदान गर्न प्रतिबद्ध छ। स्मरण गरौँ, सबै नागरिकलाई निशुल्क खोप उपलब्ध गराउने प्रक्रिया सुरु गर्नेमा हामी दक्षिण एसियामै भारतपछि पहिलो मुलुक हौँ। हालसम्ममा पहिलो डोज खोप लगाउनेको सङ्ख्या 21 लाख नाघिसकेको छ। दोस्रो डोज खोप लगाउन आरम्भ गरिएको छ। आम श्रमजीवी वर्गसहित सम्पूर्ण नेपालीलाई छिट्टै खोप उपलब्ध गराउनेमा सरकार प्रतिबद्ध छ। तर यी सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो स्वास्थ्य संरचनामा आमूल परिवर्तन गर्ने र स्वास्थ्य सेवालाई भरपर्दो र प्रभावकारी बनाउनु हो। सरकारले त्यसै दिशामा आफ्नो कामलाई तीव्रता दिइरहेको छ। PCR परीक्षण आवश्यकता अनुरूप जारी छ। ल्याब सङ्ख्या 0बाट 87 पुगेको छ। अस्पताल र स्वास्थ्य चौकीमा कुल शय्या 8,982 छ। उपलब्ध शय्या सङ्ख्यामा 38.4% थप भएको छ। यस वर्ष मात्र 309 स्थानीय तहमा आधारभूत अस्पताल निर्माणका लागि एकैपटक शिलान्यास गरिएको छ भने थप अस्पतालहरू समेत गरेर 396 आधारभूत तहका अस्पतालहरूको काम प्रारम्भ भएको छ। अर्को वर्ष थप 204 स्थानीय स्तरका अस्पताल निर्माण सुरु गरिनेछ। आगामी 2 वर्षभित्र सम्पन्न हुने स्थानीय स्तरका यी अस्पतालहरूमा 8,000 शय्या थप हुनेछ। आइसियु शय्या 400 थपिएको छ। भेन्टिलेटर सहितको शय्या 300 र उच्च निर्भरताका लागि 2000 शय्या थपिएको छ। कोभिड-19 को महामारीको सामना गर्ने क्रमसँगै केन्द्रमा 300 बेड र सबै प्रदेशमा 50 बेडका संक्रामक रोग अस्पताल निर्माण गर्न प्रक्रिया प्रारम्भ गरिएको छ। एउटा पक्षमा स्पष्ट हौँ, कोभिडको महामारीलाई हाम्रो असल अनुशासनले मात्र नियन्त्रण गर्न सकिन्छ। संक्रमण र व्यवसायमा सन्तुलन कायम गर्न सावधानीका साथ व्यवहार गर्नुपर्छ। खोपसँगै सतर्कता अघि बढाइनेछ। सङ्क्रमणको रफ्तारलाई ब्रेक लगाएपछि परिस्थितिमा सुधार गर्न सकिन्छ। जहाँ भिड त्यहीँ कोभिड, त्यसै भनिएको होइन। सामाजिक दूरी कायम गर्न र अनिवार्य मास्क लगाउन त्यसै आग्रह गरिएको होइन। हाम्रो प्रयास टुट्दै गरेको उत्पादन सम्बन्धको कडीलाई फेरि दुरुस्त गर्ने र अवरुद्ध उत्पादन प्रणालीलाई सुचारू गर्नेमा केन्द्रित हुनेछ। कामको सुरक्षा र थप रोजगारीको सिर्जना हाम्रो लक्ष्य हुनेछ। गत साल झैँ यसपटक पनि हाम्रो प्रयास हुनेछ काममा रहेकाहरूको न्यूनतम पारिश्रमिक सुनिश्चित गर्ने, काममा संलग्न कसैको पनि आम्दानी रोकिने वा खोसिने स्थिति आउन नदिने, सङ्घ, प्रदेश र स्थानीय तहमा श्रम प्रधान प्रविधि परिचालनको प्रबन्ध गर्ने, श्रम र प्रविधिको संयोजन तथा ज्यालासहित जनसहभागिताको विकास मोडल अवलम्बन गर्ने। दिदीबहिनी तथा दाजुभाइहरू, गत साल यसै समयदेखि बरालिएको हाम्रो राजनीति अझै सुध्रिएन भन्नुपर्दा मलाई बेहद पीडा भएको छ। स्थिरता र विकासको जनचाहनामा केही नेताहरूको अतृप्त आकांक्षा, कुण्ठा र ईर्ष्याका कारण एक प्रकारको अराजक अवस्था सिर्जना भएको छ। केन्द्रमा सुरु भएको गडबडी प्रदेश र स्थानीय तहसम्म पुगेको छ। प्रतिगमनको नाटकीय प्रचारले सरकारप्रति भ्रम सिर्जना गर्ने र जनमानसमा नेताहरू तथा पार्टीप्रति वितृष्णा बढाउँदैछ। गत सालको सन्देशमा मैले भनेको थिएँ, नेपाली ट्रेड युनियन आन्दोलनले राजनीतिक आन्दोलनलाई धेरै कुरा सिकाएको छ। अप्ठ्यारोमा नहडबडाउने, अनिकालमा मिलेर बिउ जोगाउने, सहकालमा भएका नाफाको न्यायोचित वितरणमा सामाजिक संवाद गर्ने, विविधताबीच एकता कायम गरी अघि बढ्ने। ट्रेड युनियन आन्दोलनले सिकाएको यो पाठ राजनीतिक आन्दोलनले ग्रहण गर्नै सकेन। नेपाली ट्रेड युनियन आन्दोलनले हामीलाई सिकाएको अप्ठ्यारो घडीमा मिलेर अघि बढ्नुपर्छ, आफ्ना आकांक्षाको आकाशतिर माथि माथि मात्र होइन, जनता भएतिर तल पनि हेर्नुपर्छ भन्ने पनि राजनीतिक नेतृत्वले महसुस गर्न सकेन। कमी कमजोरी भए सच्याउनुपर्छ, अराजक होइन, अनुशासित हुनुपर्छ।
अघिल्लो पटक पुनरावलोकन गर्न नसकिएको उल्लेख गर्दै ओलीले यसपटक आउँदो वर्षबाट भने पारिश्रमिक बढ्ने बताउनुभयो। नेपालमा शनिबार थप ५,७६३ जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 14,403 PCR परीक्षणको क्रममा 5,706 जना र 566 एन्टिजेन परीक्षणको क्रममा 57 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 3,28,893 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 19 जनाको मृत्यु भएको छ भने नेपालमा हालसम्म 3,298 पुगेको छ। नेपालमा हालसम्म संक्रमितको संख्या 3,298 पुगेको छ। त्यस्तै थप 1,287 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 2,82,382 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हाल 43,213 सक्रिय संक्रमित आइसोलेसनमा र 67 जना आइसोलेसनमा छन्। हालसम्म नेपालमा 24,88,359 वटा PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको संक्रमण बढेसँगै उपत्यकामा बिहिबारदेखि लागू गरिएको निषेधाज्ञा जारी छ। कोरोनाको चेन ब्रेक गर्न कम्तीमा 2 साता निषेधाज्ञा लगाउने निर्णय गरेसँगै लागू भएको निषेधाज्ञाका कारण शनिबार पनि काठमाडौँ उपत्यका सुनसान बनेको छ। शनिबार सार्वजनिक सेवाका कार्यालयहरू पनि बन्द रहेको कारण सडकमा अत्यावश्यक बाहेक सवारी शून्य छन्। अत्यावश्यक परेका बाहेक अन्यलाई जथाभावी हिँडडुल गर्न पनि रोक लगाइएको छ। त्यस्तै खाद्यान्न र औषधि पसल बाहेक सबै पसल बन्द रहेका छन् भने शैक्षिक संस्था पनि बन्द रहेका छन्। स्थानीय प्रशासन ऐन 2028 अनुसार प्रशासनको आदेश उल्लङ्घन गर्ने व्यक्तिलाई प्रमुख जिल्ला अधिकारीले 500 रुपियाँसम्म जरिवाना वा 1 महिनासम्म कैद वा दुवै सजाय दिन सक्ने अधिकारको व्यवस्था गरिएको छ। यस्तै देशका अन्य केही जिल्लामा पनि निषेधाज्ञा लगाइएको छ। शनिबार मे 1 अर्थात् 132औं अन्तर्राष्ट्रिय श्रमिक दिवस विश्वका विभिन्न मुलुकहरूले विविध कार्यक्रम गरी दिवस मनाइएको छन्। नेपालमा भने यस वर्ष भने कोभिड-19 संक्रमण र देशका विभिन्न स्थानमा जारी निषेधाज्ञाका कारण मे दिवसको औपचारिक कार्यक्रम गरिएन। अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहँदा मजदुरी गरेर छाक टार्नेलाई दिवस छुन सकेन।
कोरोना महामारी पछिको निषेधाज्ञाका कारण उनीहरूले जनजीवन थप प्रभावित भएको छ। सबै कामकाज मात्र नभएर मानव आवतजावत नै ठप्प भइरहेको बेला पनि गुजाराका लागि श्रमिकहरू मजदुरीमा व्यस्त देखिएका थिए। दैनिक कमाउन नसके आफू र परिवारका लागि छाक टार्न नै नसकिने भएकोले आफूहरूले काममा आएको श्रमिकहरूको भनाइ छ। केहीले श्रमिक दिवस भन्ने सुनेको तर अहिलेसम्म दिवस कस्तो हुन्छ भन्ने थाहा नभएको प्रतिक्रिया दिए।
तपाईँले यो मजदुर दिवस भनेको थाहा छ?
हजुर,
मजदुर दिवस भनेको
मजदुर दिवस भन्ने हजुर सुन्नु चाहिँ सुनेको, खासै थाहा चाहिँ छैन।
अहिलेसम्म मनाउनु पनि भएको छ कि छैन?
छैन।
अनि यो लकडाउनको यो जुन अहिले निषेधाज्ञा गरिएको छ नि, त्यसले गर्दा तपाईँहरूलाई चाहिँ काम गर्नु कतिको सहज असहज कस्तो छ?
हजुर, यसको लागि त तपाईँको अब लकडाउनले त हामीलाई असहजै छ नि, सुन्नु चाहिँ अब गाह्रो छ यो अब हिँडडुल गर्नुलाई, यताउता गर्नुलाई गाह्रो छ नि। दुईजना बच्चाहरू छ, एउटा श्रीमती, हामी चारजना हो।
हजुर,
25-26 दिन हुने खुकुलो काम भयो भने त्यही हामीलाई धेरै दिने होइन, त्यो हजार दिन्छ, 25-26 हजार दिनु।
म दिनको गरेर जो 25-26 हजार महिनाको हजारले गरेर 25-26 हजार।
हजुर, होइन हो, महिनाको 25-26, हजुर, दिनको हजारले गर्दा 25-26 हो, त्यति नै हो।
कोरोना संक्रमणको त्रास भइरहे पनि अधिकांश मजदुर श्रमिकहरू भवन निर्माण, सडक निर्माण, खाद्यान्न र अत्यावश्यक सामग्री ढुवानी गर्नेहरू निषेधाज्ञाको बेला पनि डरलाई बिर्सेर काममा खटिन बाध्य छन्। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर श्रमिक दिवस मनाइन्छ। प्रत्येक वर्ष मनाइने वर्ष र सहकालका देवता रातो मच्छिन्द्रको रथयात्रा निर्माण काम निषेधाज्ञामा भइरहेको छ। रातो मच्छिन्द्रनाथको रथको खट निर्माण लगायतका कामहरू भइरहेको हो। जिल्ला प्रशासन कार्यालय ललितपुरकै अनुमतिमा पुलचोकको सडकमा रथ निर्माणको काम भएको हो। स्वास्थ्य सावधानी अपनाएर रथ निर्माणका लागि अनुमति दिइएको प्रशासनको भनाइ छ। स्थानीयहरूको माग र संस्कृति समेत जोडिएको विषय भएकोले रथ निर्माण र परम्परा धान्नका लागि अनुमति दिइएको प्रशासनको भनाइ छ। रथ निर्माणका लागि स्थानीय सूर्यमान डङ्गोलले 15 दिनभित्र रथ तयार हुने बताउनुभयो। पाटनको सबैभन्दा महत्त्वपूर्ण तथा काठमाडौँ उपत्यकाकै सबैभन्दा लामो जात्राको रूपमा मनाइने रातो मच्छिन्द्रनाथको रथयात्रा वैशाख शुल्क प्रतिपदादेखि सुरु हुने उहाँले जानकारी दिनुभयो।
ए, यो रथ मच्छिन्द्रनाथको रथ है, हाम्रो इतिहास अनुसार विक्रम सम्वत 800 सालदेखि सुरु भएको हो। आजसम्ममा 1277 वर्ष भयो। कन्टिन्यूबाट हामी अहिलेसम्म बनाउँदैछौँ। हिजो अस्तिबाट मानौँ 15 गते 16 गते, 16 गतेबाट ठ्याक्क 15 दिन हिसाब हुन आउँछ है। अब गरी त भन्न सकेन, 15 दिनमा तयार हुन्छ।
रथ विभिन्न किसिमको काठ तथा बेतको सहायताले बनाइने गरिन्छ। काठकै चुकुल राखी बेतको डोरीले बाँधेर रथ निर्माण गर्ने परम्परा छ। पाटनको तबालबाट मच्छिन्द्रनाथको मूर्तिलाई खटमा राखी सांस्कृतिक बाजागाजाका साथ जात्रा गर्ने पुलचोकमा निर्मित 32 हात अग्लो रथमा आरोहण गराइने चलन छ। मच्छिन्द्रनाथको मूर्ति रथारोहण गरिएको चौथो दिन रथयात्रा गर्ने परम्परा छ। आमाको मुख हेर्ने दिनको भोलिपल्ट रथारोहण गरिएको रातो मच्छिन्द्रनाथको रथ पुलचोकबाट तानेर पाटनका विभिन्न स्थानमा पुर्याइने गरिन्छ। किंवदन्ती अनुसार 12 वर्षसम्म पानी नपरी अनिकाल लागेपछि राजा नरेन्द्रदेव, तान्त्रिक बन्धुदन्त आचाजु, ललितपुर ज्यापु तथा कर्कोटक नागराजा समेत भारतको कामरूप कामाख्या गई बुङ्गन्त अर्थात् रातो मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यकामा ल्याएका थिए। आफ्ना गुरु मच्छिन्द्रनाथ देखे पश्चात गोरखनाथ गुरुको दर्शनका लागि जाने क्रममा नवनाग मुक्त भई वर्षा भएको र सहकाल लागेको विश्वास छ। यही किंवदन्तीका आधारमा हालसम्म पनि मच्छिन्द्रनाथको मूर्तिलाई रथयात्रा गर्ने परम्परा छ।
धनगढी एएफसी पहिलो संस्करणको नेपाल सुपर लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। शनिबार भएको खेलमा एएफसी चितवनलाई 3-0 गोल अन्तरले पराजित गर्दै धनगढी शीर्ष स्थानमा उक्लिएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा धनगढीलाई जित दिलाउन निशान लिम्बू, ओलावाले आफिज र बुद्ध बल तामाङले 1-1 गोल गरे। पहिलो हाफको खेल गोलरहित बराबरीमा सकिएको थियो, तर दोस्रो हाफको 64औं मिनेटमा निशानको गोलबाट धनगढी अग्रता बनायो। खेलको 59औं मिनेटमा ओलावालेले गोल गर्दै धनगढीलाई 2-0 को अग्रता दिलाए। त्यसपछि खेलको 80औं मिनेटमा बुद्ध बलले गोल गर्दै धनगढीलाई 3-0 को जित दिलाए। जितसँगै धनगढीले 4 खेलमा 7 अङ्क जोडेको छ। धनगढीको यो दोस्रो जित हो। चितवनको यो पहिलो हार हो। चितवनले 3 खेलमा 2 अङ्क जोडेको छ। चितवनले पहिलो खेलमा ललितपुरसँग 1-1 गोलको बराबरी खेलेको थियो। दोस्रो खेलमा चितवनले बुटोलसँग 2-2 को बराबरी खेलेको थियो।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
बरालिएको राजनीति अझै नसुध्रिएकोमा आफूलाई पीडा, प्रधानमन्त्री ओली। थप ५,७६३ जनामा कोरोना पुष्टि। उपत्यकामा लागू गरिएको निषेधाज्ञा जारी। अन्तर्राष्ट्रिय श्रमिक दिवस विविध कार्यक्रम गरी मनाइयो।
हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.